दर्शकवृन्द, हामीलाई शरीरमा भएको अथवा चलिरहेको गडबडका विषयमा, हाम्रो शरीरमा भइरहेको प्रब्लमको विषयमा हामीलाई तबसम्म ज्ञान हुँदैन, तबसम्म हामीलाई थाहा हुँदैन जबसम्म हाम्रो शरीरमा कुनै सिम्टम बनेर त्यो रोग चाहिँ देखा पर्दैन अथवा हाम्रो शरीरमा कुनै हलचल हुँदैन, केही न केही प्रब्लमहरू अथवा जटिल समस्या, केही ज्वरो आउने, खोकी लाग्ने, सुत्ने अनि शरीर उठ्नै नसक्ने, गाह्रो हुने अवस्था सृजना हुँदैन, तबसम्म हामीलाई त्यो रोगको विषयमा थाहा हुँदैन। तर यदि तपाईँले अलिकति आफ्नो स्किन हेरेर आफ्नो शरीरमा भएको समस्याका विषयमा पनि पत्ता लगाउन सक्नुहुन्छ। विभिन्न शोधकर्ता र विभिन्न डाक्टरहरूले, कतिपय डाक्टरले तपाईँको स्किन हेर्ने बित्तिकै के समस्या छ भनेर थाहा पाउनुहुन्छ र कतिपय यति एक्सपर्ट हुन्छन् स्किन डाक्टरहरू कि उनीहरूले चाहिँ तपाईँको स्किन हेरेर अघिल्लो रात के खाएको थियो भन्ने पनि पत्ता लगाइदिन सक्छन्। यो भयो स्किन डाक्टरहरूको कुरा। आजको भिडियोमा म यहाँहरूसँग ती कुराहरू सेयर गर्नेछु कि कुन रोगको कारण के सिम्टम तपाईँको फेसमा देखा परिरहेको छ। तपाईँको अनुहारमा डन्डीफोर आइरहेको हुन्छ, चायापोतो आइरहेको हुन्छ, ओठहरू कसैको कालो बनिरहेको हुन्छ, कति गर्दाखेरि पनि निको भइरहेको हुँदैन। यसको रिजन चाहिँ के बाहिरी तपाईँले प्याकहरू लगाउँदा अथवा बाहिरी सफा सुग्घर गर्दा मात्रै निको हुन्छ त? इनसाइड प्रब्लमहरू भइरहेको हुन्छ। के सिम्टमहरू हुन्छ जसले स्किनमा प्रब्लम देखाइरहेको हुन्छ कि तपाईँको भित्र शरीरमा प्रब्लम चलिरहेको छ? आज म यो विषयमा यहाँहरूसँग कुराकानी गर्नेछु। नर्मली हामी भन्छौँ नि हैन, पेट दुख्दाखेरि पेट खराब भयो, खोकी लाग्दाखेरि सर्दीको कारण भयो, यावत यस्ता कुराहरू हामीले गरिरहेका हुन्छौँ हैन। यी सबै कुराहरू चाहिँ हामीले नर्मली भने जस्तै हाम्रो शरीरमा पनि ती विभिन्न सिम्टमहरू हुन्छन् जसले गर्दाखेरि चाहिँ तपाईँको शरीरमा के प्रब्लम भइरहेको छ यहाँले तुरुन्तै चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र आफूले डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। लाइक अस्ति मेरो पारा होइन, मेरो शरीरमा भिटामिन डी सबै सिद्धिसकेको रहेछ, मलाई थाहा भएन। लाइक मैले डक्टरलाई नदेखाएको होइन, मलाई यो प्रब्लम भयो भनेर देखायो, त्यो प्रब्लम भयो भनेर देखायो, डक्टरलाई पनि भिटामिन डीसँग नलेज नजाने क्या। लाइक कसैले युरिक एसिड चेक गर्न लाउने, कसैले के प्रब्लमको सल्युसन गर्न लाउने, कसैले के भरे लास्टमा भिटामिन डी सकिरहेको रहेछ बडीमा है, त्यो हुन्छ। त्यसैले तपाईँले पनि थोरै जानकारी पाउनुभयो भने राम्रो हुन्छ। आज शरीरमा विशेष गरेर अनुहारमा हुने, फेसमा हुने प्रब्लमहरू जसले तपाईँको स्किनमा जुन देखा परिरहेको छ, ब्लडमा, शरीरमा के खराबी छ त्यसको बारेमा थाहा हुनेछ। तपाईँलाई फर्स्ट अफ अल जानकारी गरौँ, यदि तपाईँको यो एरिया निधारको यो माथिल्लो भाग सफा छ, सफा सुग्घर छ, कुनै फोहोरहरू छैन, सफा सेतो छ भने सम्झनुहोस् तपाईँको किडनीले एकदमै राम्रो काम गरिरहेको छ। तपाईँको किडनी एकदमै राम्रो हुन्छ। यो भाग जुन हुन्छ मूत्राशय र किडनीसँग, हाम्रो मूत्राशय र किडनीसँग जोडिएको हुन्छ। सम्झनुहोस् तपाईँको किडनी एकदमै, किडनी र मूत्राशय त एकै ठाउँमा हुन्छ, थाहा छ, युरिन इन्फेक्सन भएपछि किडनी इन्फेक्सन हुनसक्छ होइन। अब नर्मली डक्टरकोमा जाँदा गर्दा कतिपय कुराहरू नलेज हुन्छ। I am not a doctor होइन, म कुनै प्रोफेसर होइन, तर यी रिसर्चहरू र डक्टरसँगको परामर्श र कतिपय एज my experience यहाँसँग सेयरिङ गरिरहेको छु। तपाईँको यो भाग एकदमै सेतो छ भने सम्झनुहोस् तपाईँको मूत्राशय र तपाईँको किडनी एकदमै धेरै सफासँग काम गरिरहेको छ, राम्रो छ भनेर। र जसको यो एरियामा यदि पिम्पल्स आउँछ, तपाईँको यता यता खासै आउँदैन, निधारको यो माथिल्लो भागमा यदि तपाईँको पिम्पल्स आउँछ भने सम्झनुहोस् तपाईँले चाहिँ एकदमै असन्तुलन भोजन गरिरहनु भएको छ, तपाईँको पाचन प्रणालीमा काहीँ न काहीँ गडबड रहेको छ, पाचनले काम गरिरहेको छैन, जसको लागि तपाईँले केही चाहिँ अपनाउनै पर्छ, केही चाहिँ सावधानी अपनाउनै पर्छ। यदि निधारको यो भागमा, माथिल्लो भागमा पिम्पल्स आइरहेको छ भने खानपान असन्तुलन भयो भनेर जान्नुहोस्, त्यत्रो धेरै आत्तिनु पर्दैन। पाचनले राम्रोसँग काम गरेन, मलाई खानपानको असन्तुलन भयो भनेर हजुरले थोरै चाहिँ खानपानमा चाहिँ भोजनमा तपाईँले चाहिँ एन्टिअक्सिडेन्टको चाहिँ मात्रा बढाउनुपर्छ। तपाईँको भोजनमा गडबडी छ, शरीरमा केही गडबडी भयो, पाचनमा केही गडबडी भयो भनेर चाहिँ सोच्नुहोस् र भोजनमा एन्टिअक्सिडेन्टको मात्रा बढाउनुहोस्, जसमा हजुरलाई पोतोहरू निको बनाउने पनि, शरीरमा एन्टिअक्सिडेन्ट ओमेगा बढाउने, मैले बारम्बार भनिरहन्छु आलस होइन, पर्फेक्ट हो है आलस यहाँको लागि। आलस उमालेर खानुहोस्, तपाईँको शरीरमा एन्टिअक्सिडेन्ट पर्याप्त प्राप्त हुन्छ, ओमेगा पर्याप्त मात्रामा प्राप्त हुन्छ। निम्बु पानी दिनमा कमसेकम 2-3 गिलास यहाँले सेवन गर्नुहोस्, तपाईँको पाचन शक्ति सफा सुग्घर हुन्छ र तपाईँको यो एक्ने माथिल्लो भागमा आउने समस्या जुन हुन्छ त्यो आफै चाहिँ हटेर जान्छ।
आज मैले विशेष यहाँसँग भोजनको कुरा गरेँ। एज अ ब्युटिसियन, ब्युटीसँग रिलेटेड हामीले भिडियो बनाउने कुरामा तपाईँको स्किनमा डार्कसर्कल आयो भन्नुहुन्छ, कसैले पिम्पल्स आयो भन्नुहुन्छ, कसैले पोतो आयो भन्नुहुन्छ। सो मैले यो भिडियो तयार गर्नुको रिजन चाहिँ यही हो कि तपाईँको शरीरमा यो यो प्रब्लमको कारण यो यो कुराहरू चाहिँ फेसमा आइरहेको छ है, त्यसैले अलिकति सावधानी हुनु भनेर चाहिँ यो भिडियो मैले तयार गर्दैछु। र एन्टिअक्सिडेन्टको मात्रा मैले भने आलस, ग्रिन टी र निम्बु पानी यहाँले आजदेखि खान सेवन गरिदिनुहोस्। तपाईँको यो माथिल्लो भागमा आउने पिम्पल्सको जुन समस्या हुन्छ त्यो चाहिँ हटेर जान्छ। र यदि निधारको यो बिचको भाग यदि तपाईँको रातो छ भने चाहिँ यसको मुख्य कारण तपाईँले अत्याधिक चिया र कफीको सेवन गरिरहनु भएको छ, रक्सी सेवन गरिरहनु भएको छ भनेर चाहिँ यहाँले जान्नु पर्यो। र यदि तपाईँको निधारको बिच भागमा सन्टान जस्तो रातो देखिन्छ भने आजैदेखि चिया कफी बन्द गरिदिनुहोस्, रक्सी खान बन्द गरिदिनुहोस्, तपाईँको त्यो समस्या आफै जान्छ। र त्यसको लागि प्रशस्त मात्रामा यहाँले पानी, जुस, फलफुलको सेवन गर्नु नितान्त आवश्यक हुन्छ। र कसैको चाहिँ यही भागमा तपाईँको दादहरू आउँछ, फेसहरूमा सेतो दादहरू आइरहेको छ हैन, र चाहिँ तपाईँको सेतो दाद छ भने चाहिँ यो के भन्छ भने यसले चाहिँ तपाईँको कसैको हुन्छ नि सेतो सेतो दाद दाद जस्तो देखिने, अनि कसैको धब्बा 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 कालो सेतो धब्बाहरू देखिन्छ भने अत्याधिक सेतो दाद चाहिँ जुन हुन्छ अत्याधिक डेरी प्रोडक्टको कारणले हुन्छ। धेरै दही धेरै दुधको सेवन गर्नुहुन्छ भने यो प्रब्लम चाहिँ तपाईँलाई हुन्छ। र चाहिँ यसको अर्को कारण भनेको कालो जुन धब्बा हुन्छ, दाग धब्बाहरू देखिने चाहिँ अत्यन्त बजारमा अत्यन्त गन्दा तेल जुन हुन्छ खाने तेलको रूपमा हामीले पाउँछौँ, अत्याधिक फोहोर तेल हामीले सेवन गरिराख्दाखेरि पनि फेसमा कालो दाग धब्बा आउने चाहिँ रिजन चाहिँ हुने गर्छ। र कहिलेकाहीँ तपाईँको चाहिँ अत्याधिक डिप्रेसन, टेन्सन यसको कारणले पनि यो निधारको यो बीच भागहरू चाहिँ रातो देखिने अथवा दाग धब्बा देखिने चाहिँ हुन्छ। तपाईँको डिप्रेसन छ, तनाव छ भने पनि त्यो हुन्छ। र कसैको यो आँखी भौको दुईटामा यहाँले याद गर्नुभएको छ कि छैन, लामो लामो रिङ्कल टाइपको धर्सा हुन्छ, तपाईँको त्यस्तो छ कि छैन विचार गर्नुहोस्। यो दुईटा आँखी भौको बिचमा, लाइक हाम्रो अहिले हुँदैन, तर यो आँखी भौको बिचमा जसको धर्सा छ, दुईटा लामो लामो धर्सा छ भने त्यसको चाहिँ सिधै हाम्रो नाडी, पाचन र श्वाससँग यी भागहरू चाहिँ जोडिएका हुन्छन्। र त्यो भागमा यदि पिम्पल्सहरू आइरहेको छ भने यसले चाहिँ स्ट्रेस, डिप्रेसन, कमजोरीपन, त्यस्तै गरेर ब्लड सर्कुलेसन ठिकसँग नभएको, राम्रोसँग निन्द्रा नपुगेको चाहिँ यो सङ्केत हुन्छ। त्यसैले कमसेकम यहाँले यसको लागि प्रशस्त दिनको 10 गिलास पानी पिउने, बिहान बेलुका आधा घन्टा मेडिटेसन गर्ने, व्यायाम गर्ने यहाँले गर्नुपर्ने हुन्छ। र राम्रोसँग कमसेकम 8 घन्टा यहाँले निदाउने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। निन्द्रा कसरी लगाउने त्यो हामीले विभिन्न भिडियोहरूमा यहाँलाई बताएका छौँ। र यो ठाउँमा चाहिँ तपाईँको रातो सुजनवाला पिम्पल्स यो हुन्छ नि, रातो सुजनवाला पिम्पल्स त्यहाँ देखियो, एकदमै घाउ टाइपको पिम्पल्स देखिएको छ भने चाहिँ तपाईँले धेरै दबाईको सेवन गर्नुभएको छ, एन्टिबायोटिक ज्यादा युज गरिरहनु भएको छ, केमिकलको हजुरले चाहिँ धेरै प्रयोग गरिरहनु भएको छ भने त्यो चाहिँ एन्टिबायोटिक र केमिकलको ज्यादा प्रयोगले पनि यो समस्या चाहिँ हुनसक्छ। यसको निधारको भागमा जुन सुजन टाइपको रातो रातो पिम्पल्सहरू चाहिँ आयो भने कस्तो हुन्छ भने हामीले कपालमा केमिकल लाउँदा त्यसको त्यो केमिकल निधारसम्म आउँछ कि, त्यसैले हेयर ओइल अनि तपाईँले चाहिँ केमिकलयुक्त हेयर ओइल र केमिकलयुक्त चाहिँ त्यस्तो प्रडक्टहरू चाहिँ लगाउँदाखेरि पनि तपाईँको त्यो भागमा रातो रातो पिम्पल्स आएको छ भने जान्नुहोस् तपाईँले धेरै औषधिको सेवन गर्नुभएको छ भनेर चाहिँ हजुरले जान्नुपर्ने हुन्छ। र जुन बीचको भागमा जुन हाम्रो हुन्छ यो बीचको भाग, यो चाहिँ लिभर र पित्ताशयसँग सम्बन्धित हुन्छ र दुवैको बीच भागमा यो रेखा जुन हुन्छ यसले चाहिँ लिभरमा फ्याट र कफको मात्रा बढिरहेको सङ्केत गर्छ। अघि मैले भनेको थिएँ लामो लामो धर्सा जुन हुन्छ यसले लिभरमा खराबी भइरहेको छ र लिभरमा कफको मात्रा जमिरहेको छ भनेर हजुरले विचार पुर्याउनु पर्ने हुन्छ। र यो रेखा जति बढ्दै जान्छ, जति ठुलो हुँदै जान्छ, जति बढ्दै जान्छ, तपाईँले चाहिँ त्यो ठाउँमा यदि पहेँलोपन हुन्छ यो निधारको यति भागमा है, यो रेखा पनि बढ्दै जान्छ र यति भागमा पहेँलोपन देखा पर्छ निधारको यो बीच भागमा तपाईँले देख्नुभएको छ भने चाहिँ लिभरमा पथरिया पनि भएको हुनसक्छ हैन, र विभिन्न घाउहरूको सङ्केत हुन्छ। तपाईँले डाक्टरसँग गएर कन्सल्ट गर्नुपर्छ यदि तपाईँको यो आँखी भौको बिचको भाग पहेँलो यदि हजुरले देख्नुहुन्छ भने त्यो हजुरले याद गर्नुहोला। र खानामा ध्यान पुर्याउनु पर्यो, जुसहरू, फलफुलहरू, सागपातहरू पर्याप्त मात्रामा खानु पर्यो। तेलजन्य जङ्क फुडहरू चाहिँ बाहिरका खानाहरू, मैदाहरूलाई चाहिँ अभोइड गर्न चाहिँ सक्नु पर्यो हजुरले। र हाई ब्लड प्रेसर र स्ट्रेसले नाकको एरियामा पिम्पल्स निकाल्छ। तपाईँको हाई ब्लड प्रेसर छ र तपाईँलाई स्ट्रेस ज्यादा छ, तनाव ज्यादा छ भने याद गर्नुहोस्, जहिले पनि नाकमा हजुरको पिम्पल्स चाहिँ निक्लिने गर्छ। र यदि ठुलो आकारको घाउ आकारको पिम्पल्स छ त्यो नाकको एरियामा निक्लेको भने चाहिँ के याद गर्नुहोस् भने ब्लडमा अशुद्धिकरण छ, ब्लडमा केही खराबी छ भनेर चाहिँ हजुरले ब्लडको अशुद्धिकरणको सङ्केत दिन्छ नाकको ठुलो ठुलो पिम्पल्सयुक्त घाउहरूले। र अर्को कुरा के हुन्छ भने हजुरको नाकको टुप्पोमा हुने हल्का सुजन जुन हुन्छ, यसमा सुजनहरू भयो, हल्का हजुरलाई प्रब्लमहरू भयो भने चाहिँ हजुरले के विचार गर्नुपर्छ भने हजुरलाई चाहिँ सुगर अथवा फ्याटको मात्रा बढी भएको, शरीरमा चिनीको मात्रा बेसी भएको र मोटोपन अथवा बोसोको मात्रा चाहिँ बढी भएको चाहिँ यसले सङ्केत देखाउँछ। त्यस्तै गरेर अब आँखाको कुरा गरौँ। आँखामा हामी डार्क सर्कलको कुरा गर्छौँ। आँखा मुनि डार्क सर्कल छ, कालो घेरा हटाउने दिदी के उपाय छ भने बताइदिनुहोस् न भनेर हजुरले भनिरहनु भएको हुन्छ। आँखाको मुनि यदि कालो घेरा हजुरलाई बस्छ भने यो नर्मल्ली पानीको कमी, अनिन्द्रा, त्यस्तै गरेर डिप्रेसन, तपाईँलाई भएको शरीरमा भएको तनाव, अत्याधिक औषधिको सेवन आदि कारणले चाहिँ यो हजुरलाई देखिन्छ। अथवा शरीरमा धेरै नुन खाइराख्नु भएको छ, अत्याधिक जङ्क फुडहरू सेवन गरिरहनु भएको छ भने आँखाको वरिपरि कालो धब्बा चाहिँ यहाँलाई देखिने गर्छ। र यदि आँखाको यो मुनि तपाईँलाई डार्क सर्कल कालोको बदलामा हजुरले याद गर्नुहोला बैगुनी कलर देखिरहनु भएको छ भने याद गर्नु शरीरमा सुगर बढिरहेको छ र शरीरमा सुगर ब्लडमा चाहिँ भइरहेको छ। धेरै औषधिको कारण पनि यो हुने गर्छ। र चाउरीपन जुन हुन्छ, स्किनमा धेरै रिङ्कलहरू आयो भन्नुहुन्छ, पानीको कमी र स्किनलाई ड्राई राख्नाले, सुक्खा राख्नाले, जो विभिन्न केमिकलयुक्त क्रिमहरू प्रयोग गरेर हजुरले शरीरलाई सुक्खा राखिरहनु भएको हुन्छ स्किनलाई, त्यो प्रब्लमको कारणले स्किनमा चाउरीपन देखा पर्छ भने खानपानको खराबी त अभियसली हो। त्यसको लागि यहाँले मोइस्चराइजिङ ओइलयुक्त राम्रो क्रिमले मसाज गर्नुपर्छ। कमसेकम 10 गिलास हजुरले पानी पिउनुपर्छ, दिनमा 1 गिलास जुसको सेवन गर्नुपर्छ, खानामा सागपातहरू, सन्तुलित आहारको मात्रा हजुरले चाहिँ बढाउनुपर्छ। र आइस ब्याग हुन्छ, आँखाको तल ठुलो ठुलो ब्याग्सहरू हुन्छ, यो चाहिँ शरीरमा कफ र बलगम जमेको सङ्केत हो। यसको लागि हजुरले खानपानमा र एक्सर्साइजमा ध्यान दिइसकेपछि एउटा चिसो स्पोनलाई फ्रिजमा राखेर बिहान बिहान बेलुका बेलुका सेक्नुभयो भने पनि यसले तपाईँको आइस ब्यागलाई चाहिँ कम बनाउँछ। र कानमा कसैको ठुलो ठुलो पिम्पल्सहरू आउँछ, कानमा ठुलो ठुलो पिम्पल्स आउनु भनेको किडनीमा खराबी हुने सङ्केत हो। त्यसैले यदि कानको भित्री भागमा हजुरलाई पिम्पल्सहरू आउँछ, त्यो पनि ठुलो ठुलो खालको पिम्पल्स, घाउ आकारको, सुजन आकारको पिम्पल्सहरू आउँछ भने तुरन्त एकपटक आफ्नो किडनीलाई चेक गर्नुहुन यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र कान यदि रातो रातो हुन्छ भने त्यो नर्मली हाई ब्लड प्रेसरको सङ्केत हो, हैन। र हजुरको दाहिने गालामा पिम्पल्स आउँछ धेरै जसो भने चाहिँ यहाँलाई एलर्जी र स्मोकिङको कारणले त्यो भइरहेको छ, पोषक तत्त्वको कमी भइरहेको छ। यो चाहिँ जस्तै स्किनमा नसा देखिने समस्या छ भने चाहिँ पोषक तत्त्व अत्यन्तै कमी भएको यहाँले महसुस गर्नुपर्छ। र गालामा सेतो सेतो धब्बाहरू ज्यादा आउँछ भने मैले अघि नै भने डेरी प्रोडक्ट र अत्याधिक दुधको सेवन र विरुद्ध आहार भनिन्छ नि, एउटा खानासँग खाना नहुने अर्को खाना मिक्स गरेर खाँदा फुड पोइजनिङ जस्तो विरुद्ध आहारको सेवनले पनि त्यस्तो सेतो सेतो धब्बाहरू चाहिँ देखिने गर्छ। र ओठ यदि हजुरको गुलाबी छ, रातो छ भने यो केही रोग नलागेको लक्षण हो, तपाईँको शरीर शुद्ध छ भनेर जान्नु, सफा छ भनेर। र सबैको रातो गुलाबी ओठको लागि हजुरले नाभिमा तेल लगाएर सुत्दा पनि धेरै प्रब्लमहरू सोल्युसन हुन्छ, हैन। र रातो र गुलाबी ओठ छैन तपाईँको, बैरङ एकदमै रङै नभएको ओठहरू छ भने हेमोग्लोबिनको कमी भएको हुन्छ, तपाईँको खुनको कमी भएको हुन्छ ब्लडमा। र खुनमा नुन, फ्याटिक एसिड, सुगर आदि ज्यादा छ भने तपाईँको ओठ चाहिँ कालो भएर जान्छ। त्यसैले स्किनमा देखिएका यी सामान्य समस्याहरूले हाम्रो शरीरमा के के प्रब्लम भइरहेको छ भनेर चाहिँ जानकारी हुन्छ। र तपाईँलाई थाहा छ यी सबै कुराको एउटै मात्रै उपाय भनेको राम्रोसँग सुत्ने, प्रशस्त मात्रामा सागसब्जी, फलफुलहरूको सेवन गर्ने, निम्बु पानीहरू पिउने, कमसेकम 10 गिलासदेखि 12 गिलाससम्म दिनमा पानी पिउने, शुद्ध पानी, स्ट्रेस ज्यादा नलिने, हल्का व्यायाम गर्ने, मेडिटेसन गर्नाले तपाईँको शरीरको सारा समस्याहरू आफै निराकरण भएर जान्छ। र स्किनमा देखेका यी नर्मल प्रब्लमहरू छन् भने मलाई के समस्या रहेछ भनेर जानकारी भएर यहाँले सजग भएर त्यसलाई चाहिँ डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। नमस्ते।